हजुर, हाम्रो मेन्सनजीसँग भनौँ न सम्बन्ध टाढा भयो, अहिले उहाँलाई कति मिस गर्नुहुन्छ, कहिलेकाहीँ मिस गर्नुहुन्छ कि हुन्न?
तिम्रो लागि मेरो कि मेरो लागि तिम्रो यो जन्म थाहा छैन, कति मायाले तिमीलाई आफ्नो पार्न सक्छु त्यो पनि थाहा छैन। तिमीलाई थाहा छ भने मायालु तिमी बिना यो मन मान्दैन, अब कसो गरौँ जहिलेसम्म संसारमा रहन्छन् घाम जुन तारा, तिम्रै प्रियसी म सदा। उहाँले आफ्नो लाइफ स्टार्ट गरिसक्नु भएको छ र उहाँको बिहे भइसकेको छ हैन? ओके, उहाँको बिहे भइसकेको छ र उहाँ आफ्नो परिवारमा सुखीको साथमा बिताइराख्नु भएको छ भन्ने आशा छ र त्यही शुभकामना, धेरै धेरै शुभकामना दिन चाहन्छु उहाँलाई।
उहाँले त आफ्नो लाइफ सुरु गरिसक्नु भएको छ, यहाँले चाहिँ के सोच्नु भएको छ त अब आफ्नो बारेमा चाहिँ?
र यसपालि फरक कुरा चाहिँ के रहेको छ भने मैले आफैले कोरेको भनौँ लेखेको गीत चाहिँ फर्स्ट टाइम मैले मिडियामा चाहिँ मैले ल्याउन लागेको छु। मन रेशमको सानो धागो रातो यसको रङ्ग, तिम्रो मायाको रङ मिसियो भरियो मेरो अङ्ग।
सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com।
सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com। नमस्कार दर्शकबिन, यति बेला यहाँहरू हेरिराख्नु भएको छ विशाल चौतारी टिभी अनि साथमा छु म माया। यहाँहरू सम्पूर्णलाई एकपुष्ट स्वागत गर्न चाहन्छु। यति बेला मेरो साथमा हुनुहुन्छ ब्युटिफुल गायिका, तपाईँको रोजाइमा पर्नुहुने मिलन अमात्यजी हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु अनि उहाँसँग उहाँको साङ्गीतिक यात्रा कसरी बितिरहेछ आज विशाल चौतारीको चौतारीमा बिसाउनेछौँ। म उहाँलाई स्वागत गर्छु, आउनु स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई।
Thank you very much. र विशाल चौतारी हेरिराख्नु भएको सबै मेरो श्रोता दर्शकमा धेरै धेरै नमस्कार छ।
हजुर, आज छुट्टै ब्युटिफुल देखिनु भएको छ, कारण के हो?
अब खै पिङ्कले अलिक आँखा खाएको हो कि हजुरको? हजुर,
मतलब हुन्छ नि, फेस पनि पहिलाभन्दा एकदमै झन् हुन्छ नि धेरै राम्रो देखिनु भएको छ, के छ त्यस्तो सेक्रेट?
त्यस्तो सिक्रेट केही पनि छैन। त्यही हो, अब कहिले कहिले हेर्ने नजर पनि राम्रो हुन्छ, कहिले कहिले अब भनौँ न बढी चाहिँ बढी साग खानु भन्छु म यसको लागि चाहिँ।
हजुर, अब भने गीत सङ्गीतको कुरा गरौँ, केमा व्यस्त हुनुहुन्छ आजभोलि स्पेसली?
स्पेसली अब आजभोलि त्यही सोजहरू, मुभी सङ्ग्सहरू साथसाथै अब आफ्नो एल्बम, मेरो फोर्थ एल्बम मिलन 2, मिलन भाग 1 को चाहिँ त्यसको सिक्वल चाहिँ मिलन 2 म चाँडै बजारमा चाहिँ भनौँ न मार्केटमा लिएर आउँदैछु र त्यसको तयारी भइरहेको छ अहिले चाहिँ।
ए, नयाँ एल्बमको 2 मिलन 2 को लागि। ओके, अब दर्शकहरू एकदम हुन्छ नि मिलनजीसँग भएपछि गीत नसुनी त उहाँहरू मलाई गाली गर्नुहुन्छ, एउटा गीत दर्शकहरूको लागि पस्किदिउँ न।
ओके, म मिलन 2कै म गीत गाउन चाहन्छु जुन आउनेवाला छ। सङ्गीत कमल खत्रीको रहेको छ, फिचरिङ पनि कमल खत्रीज्यूले गर्नुभएको छ। र यसपालि फरक कुरा चाहिँ के रहेको छ भने मैले आफैले कोरेको भनौँ लेखेको गीत चाहिँ फर्स्ट टाइम मैले मिडियामा चाहिँ मैले ल्याउन लागेको छु र त्यो गीत म राख्न चाहन्छु। मन रेशमको सानो धागो रातो यसको रङ्ग, तिम्रो मायाको रङ मिसियो भरियो मेरो अङ्ग। छेउमै बस बसी नै राख, मन बुझ्दैन आँखा बिझाउँदैन, अङ्कुशी लाउन खोज्छु पर्खिँदैन, एकैछिन थामा समय।
Thank you so much.
यति मिठो गीतको लागि thank you so much. साँच्चै नै समयले त पर्खिँदैन, यो समय सँगसँगै अब आफ्नो बारेमा पनि के के सोच्नु भएको छ त, कसरी गीत सङ्गीतलाई पनि सँगै साथ लिँदै निरन्तर अगाडि बढ्नको लागि र पर्सनल आफ्नो लाइफको लागि पनि स्पेसली के सोच्दै हुनुहुन्छ त?
एक्ज्याक्टली भन्नु जाँदा पर्सनल लाइफ भनेकै हाम्रो अब आर्टिस्टहरूको खासै पर्सनल लाइफ हुन्छ जस्तो लाग्दैन होइन। र मैले चाहिँ के सोचेको छु, अब यसरी नै गीत सङ्गीतमा आफ्नो बढीभन्दा बढी एउटा योगदान दिने चाहना छ र म सक्दो मपट्टिबाट सधैँभरिको लागि जहिलेसम्म सक्छु एउटा हाम्रो गीत सङ्गीतलाई माथि पुर्याउने र बढीभन्दा बढी योगदान दिने कोसिस गर्नेछु। Thank you so much.
एकदमै राम्रो विचार छ यहाँको। र अब भनौँ न एकदमै यो स्टेज पर्फर्मेन्सहरूको लागि, यो कन्सर्ट प्रोग्रामहरूको लागि विविध ठाउँहरूबाट चाहिँ कतिको अफरहरू आइराखेको छ अनि त्यो टाइमलाई पनि कसरी म्यानेज गरिराख्नु भएको छ?
त्यो स्केड्युलहरू चाहिँ हामीले भनौँ न सबै मिलाइराखेको नै हुन्छौँ। त्यही हिसाबले चाहिँ अब कुनै कुनै छुट्छ, अब सबै एकैचोटि गर्नुपर्छ भन्ने पनि छैन। जुन जुन हामीले चाहिँ स्केड्युलमा मिलाउन सकिन्छ त्यो त्यो चाहिँ हामीले गरिराखेको हुन्छ। अब चारैतिर परिवार भनौँ होइन, कहिले चाडबाडहरू पनि मिलाउनु पर्ने हुन्छ। र खास गरी चाहिँ भन्नु जाँदाखेरि हामी आर्टिस्टले चाहिँ हाम्रो जन्म नै हाम्रो श्रोता दर्शकहरूको लागि हो जस्तो लाग्छ र त्यही हिसाबले बढीभन्दा बढी समय चाहिँ हामीहरूले उहाँहरूको एन्टरटेनमेन्टको लागि नै दिइराखेको हुन्छ।
अब नयाँ एल्बमको लागि पनि तयार गर्दै हुनुहुन्छ दर्शकहरूको लागि, बाहेक अरू खाली समय चाहिँ के गरेर बिताइराख्नु भएको छ?
खाली समय पनि गीत सङ्गीतमै बित्छ र अलिअलि किताबहरू पढ्छु होइन, त्यसरी पनि बितिराखेको हुन्छ र मुभिज हेर्छु, फ्यामिली भनौँ न घरमा बहिनीहरू मा बहिनीहरूसँग कहिले टाइम स्पेन्ड गर्छु, उहाँहरूसँग कहिले कहिले यसो बाहिर मुभीहरू हेर्नु जाने होइन, आउटिङको लागि कहिले कहिले गइरहेको हुन्छु।
हजुर, कलाकारलाई चाहिँ के हुन्छ भने के चाड के पर्व होइन, फ्यामिलीलाई पनि टाइम, फ्यामिलीसँग पनि टाइम स्पेन्ड गर्न सकिराखेको हुँदैन कहिलेकाहीँ, स्पेसल्ली मोमेन्टमा पनि। त्यो बेला चाहिँ आफूलाई कतिको दुःख लाग्छ, यो वेलाई चाहिँ मैले सही चुज गरेछु जस्तो लाग्छ, या अब त्यो कुनै बेला त फ्रस्ट्रेसन हुन्छ नि त, त्यो बेला चाहिँ अलिकति दिक्क लाग्ने पनि हुन्छ, कतिको हुन्छ यहाँलाई चाहिँ?
एक्ज्याक्टली भन्नु जाँदाखेरि मलाई दिक्क लाग्दैन, किनभने जति पनि हाम्रो श्रोता दर्शकहरू हुनुहुन्छ उहाँहरू हाम्रो फ्यामिली नै हो होइन। उहाँहरू पनि, किन मैले अघि पनि भनिसकेँ, हाम्रो जन्म नै सायद उहाँहरूको लागि नै, श्रोता दर्शकहरूको लागि नै भएको हो र हामी स्पेसली अब पब्लिक फिगर नै भनिन्छ र उहाँहरूसँग पनि खुसी हुन्छ त्यही हिसाबले नै, र परिवार नै हो उहाँहरू र घरमा जति रमाइन्छ उहाँहरूसँग पनि त्यतिकै रमाइलो हुन्छ र त्यो हिसाबले चाहिँ मलाई खासै केही चित्त दुखाइ छैन त्यसमा।
छैन अहिले, किनभने गीत सङ्गीतको यात्रामा धेरै पुरानो आफूलाई इस्टाब्लिस गराइसक्नु भएको छ र अब रह्यो मुभीको सङहरू पनि कतिको आइरहेछ त अहिले?
हजुर।
अब यहाँकै छ डिमान्ड, उहाँले नै गाइदिए हुन्थ्यो, उहाँकै आवाजको खाँचो छ भन्ने पनि धेरै हुनुहुन्छ। मुभीको गीतहरूमा चाहिँ कतिको आइरहेछ त चान्सहरू?
अब केही आउने क्रममा छ, केही आइसकेको छ होइन। बिचमा अब ठेकीमा दही भन्ने गीत पनि आयो होइन, र बिचमा नयता नउताको पनि आइराखेको छ र साथसाथै अब नयाँ आउने क्रममा पनि छ। आशा गर्छु सबैजनाले त्यही हिसाबले रेस्पोन्स गर्नुहुन्छ, जसरी गाला रातै स्लोली होइन, घन्टी बज्यो, कहिले माया स्याड फेस जस्तो गीतहरू, कुरा खाटी हो जस्तो गीतहरूलाई जसरी मन पराइदिनु भएको छ त्यसरी नै त्यो गीतहरूलाई पनि मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु।
हजुर, ओके। अब भने कि पर्सनल लाइफ त हुन्न भनिसक्नु भएको छ है, कि तपाईँको पर्सनल क्वेसन गर्न चाहन्छु यदि रिसाउनुहुन्न भने। जब हजुर हाम्रो मेन्सनजीसँग भनौँ न सम्बन्ध टाढा भयो, अहिले उहाँलाई कति मिस गर्नुहुन्छ, कहिलेकाहीँ मिस गर्नुहुन्छ कि हुन्न?
एक्ज्याक्टली भन्नु जाँदाखेरि त्यो कुरामा चाहिँ उहाँले आफ्नो लाइफ स्टार्ट गरिसक्नु भएको छ र उहाँको बिहे भइसकेको छ होइन, ओके, उहाँको बिहे भइसकेको छ र उहाँ आफ्नो परिवारमा सुखीको साथमा बिताइराख्नु भएको छ भन्ने आशा छ र त्यही शुभकामना, धेरै धेरै शुभकामना दिन चाहन्छु उहाँलाई।
ओके, अब उहाँले त आफ्नो लाइफ सुरु गरिसक्नु भएको छ, यहाँले चाहिँ के सोच्नु भएको छ त अब आफ्नो बारेमा चाहिँ?
मेरो बारेमा अब श्रोता दर्शकले देखि नै राख्नु भएको छ होइन, मेरो गीत सङ्गीतमा नै बित्नेछ। अब बाँकी पछाडि हेरौँ के हुन्छ होइन, हेर्दै जाउँ।
विवाहको तयारी अहिले सोच्नु भएको छैन?
अहिले खासै केही सोचेको छैन र म चाहिँ अब अहिले चाहिँ फिलहाल चाहिँ म गीत सङ्गीतमै लागिरहेको छु।
यहाँलाई अझै पनि सफलताको शुभकामना छ। जाँदा जाँदै फेरि दर्शकलाई एउटा मिठो गीत सुनाएर हामी बिदा हुन्छौँ।
ओके। तिम्रो लागि तिमीलाई थाहा छ भने मायालु, तिमी बिना यो मन मान्दैन, अब कसो गरौँ जहिलेसम्म संसारमा रहन्छन् घाम जुन तारा, तिम्रै प्रियसी म सदा। Thank you so much.
Oh my God, मेरो फेभरेट सङ गाइदिनु भयो, त्यसको लागि thank you so much. अनि अझै पनि बजारमा यस्तै मिठो गीतहरू सुन्न र देख्न पाइयोस्, यहाँको आवाजको खोजी जताततै होस्। यहाँलाई अझै पनि म्युजिकल यात्राको सफलताको शुभकामना। अब भर्खरै मात्र दसैँ सकिरहेछ है, अब दसैँ कसरी मनाउनु भयो यहाँले?
दसैँ एकदमै रमाइलो तरिकाले मेरो परिवारसँग होइन, मा पापाहरू घरमा सबैजनासँग र हाम्रो जति पनि रिलेटिभ्सहरू हुनुहुन्छ उहाँहरूसँग यसपालि एकदम रमाइलो तरिकाले मनाएँ दसैँ मैले।
ओके, अब भनौँ तिहार पनि नजिकै आउँदैछ होइन, तिहारको पनि कुरा जोड्नेछु। अब दसैँको कुरा जोड्नु पर्दाखेरि अब पहिला बचपनको दसैँ सम्झिनु पर्दा अनि पछाडिको दसैँ, अहिलेको दसैँ मनाइरहनु हुँदा चाहिँ के फरक पाउनुहुन्छ आफैमा?
अब अहिलेको दसैँ भन्नु जाँदाखेरि अब हामी सबैजना ठुलो भइसकेको छौँ र त्यही हिसाबले चाहिँ जिम्मेवारीहरू आइपर्छ होइन, र जिम्मेवारी निर्वाह गर्नुपर्ने हिसाबले चाहिँ अब सबै सोचहरू पनि त्यही हिसाबले नै अघि बढिराखेको हुन्छ। अब सानोको एकदम निर्धक्क होइन, कुनै टेन्सन नभएको अब जिन्दगी हुन्छ होइन, सानोमा त जुन बचपन हुन्छ र एकदमै रमाइलो गरेको थिएँ त्यतिखेर। मलाई सब एउटै कुरा याद छ कि एउटै घरमा 3-4 पल्ट टिका लाउनु जान्थेँ र गाली पनि खान्थेँ होइन, दक्षिणा पनि लिन्थेँ तर गाली पनि खान्थेँ। त्यस्तो त्यस्तो रमाइलो कुराहरू चाहिँ भएको छ मसँग सानोमा भन्नु चाहिँ। हजुर,
ओके, अब तिहारको कुरा जोडौँ। तिहार चाहिँ अब कसरी मनाउने सोच बनाउनु भएको छ त? अब नजिकै छौँ हामी तिहारको।
त्यस्तै छ। अब हामी कलाकारहरू अब यही मौकामा नै भनौँ न फेस्टिभल मौकामा नै प्रोग्रामहरू देश विदेशमा भइराखेको हुन्छ र त्यही हिसाबले अब सबै श्रोताहरूको बिचमा पनि रमाइलो तरिकाले मनाउने मौका पनि पाइन्छ देश विदेशको श्रोताहरूसँग। र साथसाथै अब भाइ त अब अस्ट्रेलियामा हुनुहुन्छ होइन, र यसपालि टिका लाउनु पाउँदिनँ, त्यही पनि अस्ति भर्खरै भेटेर आएको छु र शुभकामना यहीँबाट हाम्रो विशाल चौतारीको मार्फत नै शुभकामना मेरो भाइलाई दिन चाहन्छु।
कस्तो कस्तो मजा के, अब भाइ उता हुनुभयो भने हजुर अब प्रोग्राममा गइराख्नुहुन्छ, त्यहीँ भेट हुने के।
हजुर, एकदम रमाइलो लाग्छ, एक तरिकाले खुसी पनि लाग्छ, धेरै माया गरिदिनु भएको छ श्रोता दर्शकहरूले। त्यही भनौँ न भाइ उता हुनुहुन्छ, अब प्रोग्रामको हिसाबले गए जाँदाखेरि पनि भेट हुने, अब मेन चाहिँ त्यसरी नै भेट हुने गर्छ होइन।
अब सम्झिनु पर्दा स्पेसली तिहारमा चाहिँ के विशेष लाग्छ यहाँलाई?
तिहारमा मलाई विशेष चाहिँ जुन उज्यालोपन हुन्छ, दियो बालिन्छ घरमा होइन, त्यो मलाई एकदमै मनपर्छ। देशै झिलिमिली भइराखेको हुन्छ, मलाई त्यो एकदमै मनपर्छ। त्यो दिन चाहिँ मलाई यस्तो लाग्छ कि अँध्यारोलाई चिरेर चाहिँ एउटा उज्यालोको जित, असत्यलाई सत्यको जित होइन, त्यो महसुस हुन्छ मलाई।
तिहारको अब दसैँ त गइसक्यो, तिहारको यहाँलाई धेरै धेरै शुभकामना। हाम्रो लभली भ्युवर्सहरू हेरिराख्नु भएको छ, तिहारको शुभकामना यहाँलाई। आजलाई टाइम दिनुभयो, thank you so much. यहाँप्रति हामी थ्याङ्कफुल छौँ। अनि यहाँको बाँकी समय एकदमै have a good time. Thank you so much.
Thank you so much. र फेरि पनि तिहारको धेरै शुभकामना दिन चाहन्छु विशाल चौतारीको तर्फबाट। Thank you so much. Thank you.
नमस्ते सबैजनालाई, म धीरज मगरबाट। You are watching Bishal Chautari. Please like, share, comment and subscribe. Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।